रुँदै रुँदै। ल रुँदै आइरहेको छ त यार यो सोभे त, के भएछ यसलाई? ओ सोभे, के भयो तँलाई?
दिदी,
ओए के भयो तँलाई? यता हेर त, यता के भयो भन त मलाई?
बुढाले छोड्यो मलाई, बुढाले छोड्यो।
ओ बहिनी, तिम्रो बुढाले छोड्यो भन्दैमा जहाँ पाइ त्यही रुनी, अलि पर गएर रौ, यहाँ मेरो बच्चा उठ्छ।
यो कस्तो खालको समाज रहेछ, आफ्नो बुढाले छोड्दा पनि रुन नपाउने।
अनि तेरो बुढोले चाहिँ किन छोडेको तँलाई?
मेरो बुढो मासु भनेपछि हुरुक्कै, उसलाई दिनदिनै कालिजको मासु खानुपर्ने रे। तँलाई थाहा छ त मलाई मासु मन पर्दैन भनेर। त्यही भएर मैले त्यसलाई कि त्यो काली छोड कि यो काली छोड भनेको त बुढाले मलाई नै छोडिदियो।
नरु नरु। अनि गुडिया चाहिँ त्यो बुढोले दिएको भनेर फाल्न हिँड्यो कि क्या हो?
होइन, भर्खर किनेर ल्याएको नि। अब बुढो च्यापेर बसिरहेको बानी, अब बुढो छैन, यही भयो नि च्यापेर बस्नु पर्यो नि। बुढाले छोडेपछि साह्रै गाह्रो हुँदो रहेछ।
यसको बुढो नक्कले नक्कले थियो, 100% अर्की बुढी लिएर हिँडेको हुनुपर्छ। बिचरा अब यसले श्रीमान भनिरहेको मान्छेलाई अर्कीले श्रीमान भन्दा कति गाह्रो हुन्छ होला।
त्यति गाह्रो हुँदैन बहिनी, मेरो श्रीमानलाई दिनमा 5-10 जनाले श्रीमान भन्छन्।
5-10 जनाले श्रीमान भन्छन्?
मेरो बुढा न्यायाधीश हो नि त।
कृपया यहीँनिर सिउरे जस्तो लाग्छ। मेमोरी कार्ड कहाँ परेछ त, पत्ता लगाउनै सकिएन यार।
मान्छे छोरछोरीले कस्ता कस्ता कुरा पत्ता लगाइसके, तैँले चाहिँ एउटा मेमोरी कार्ड कहाँ राखेको छु भनेर भन्ने कुरो नि पत्ता लगाउन सकेको छैनस्। गाई पनि हिजोदेखि कराएको कराइ छ, त्यसले गोरु खोजे जस्तो छ।
7 वर्ष गाईले 2 बेत ब्याइकन फेरि गोरु खोजिसक्यो। 21 वर्ष ठिटोको अब बिहे हुने नहुने त्यो पत्ता छैन। हेर्नु याकुरी मेमोरी चाहिँ कहाँ फेरि?
किन कराएको लक्ष्मी तिमी? ल हेर, पेट त भोकै पो छ त होइन। धनेलाई हिजो झन् गाईलाई घाँस हाल्दै है भनेर भने त के को हाल्थ्यो? घाँस हालेपछि त अलिअलि भुइँमा हुनुपर्ने नि। तँलाई त यो धनेले त मलाई कति दुःख दिनु सक्यो होला दिनुपर्ने। ल पक, अरे त्यसलाई मैले कहाँ छोड्छु र? ल खा, यो खाँदै गर। पक्नु धने, तँलाई म कहाँ छोड्छु र? झन् यति काम आएको पनि केही गर्दैन भने अहिले त। अ धने, तँलाई मैले हिजो गाईलाई घाँस हालिदिएँ भनेर भनेको थिएँ, हालिदिनस्?
ला बा, मैले त भुसुकै बिर्सेछु नि हौ। अनि गोरु खोजेर कराएको होइन रहेछ गाई।
के के गोरु खोजेर कराउनु नि, घाँस खोजेर कराएको छ। अहिले मैले अलिकति परालो हालिदिएको छु, तँ यहाँ घरमा बस्ने काम छैन, खुरुकन घाँस काटेर लिएर आइज। ल जा घाँस काट्न।
मेमोरी खोज्दैछु हौ।
जा भनेको, जा भनेको,
अनि मेमोरी हस्,
जा भनेको। यसलाई अब बाबु यसो गर उसो गर भनेर राम्रोसित मिठो बोली बोलेर चुम्मा खाएर काम गराउने दिन त अब गयो। यसलाई यसै गरी थर्काउनु पर्छ यो डाकालाई। धेरै कराएर हो कि क्या हो, फेरि पिसाबले पो च्यापो त। जाका यहीँ छोस् त, अझै छिटो जा,
पिसाब पनि फेर्न नपाउनु मैले।
छिटो जा भनेको।
बाउले गाली गर्दाखेरि पनि गधै भन्थे, साँच्चै जिन्दगी पनि गधै बनाएर छाड्यो यार। कहिले दाउराको भारी कहिले घाँसको भारी बोक्दा बोक्दै अब त आफ्नो जिन्दगी पनि आफैलाई भारी लाग्न थालेछ म्याकुरी।
होइन हौ धने, जिन्दगी भारी भयो भनेको छस्, फेरि यो हातमा डोरी पनि बोकेको छस्, त्यसो गर्नुहुन्नै भयो। जिन्दगी त लामो छ नि फेरि।
लामो छ भन्दा पनि लामो लाग्न चाहिँ थालेछ हौ मलाई आजकल।
गाईलाई घाँस काटेको काटेकै गर्नु परेछ, दिक्क लागिसक्यो दाइ।
त्यसो भए बेच्दैन त गाई।
कसलाई?
मलाई एउटा दुनो गाई चाहिएको छ, बेचस् भने म लिन्छु।
ओहो, गाईलाई मरिमरि घाँस काटेर खुवाउनु भन्दा त बरु बेचिदियो, आनन्द यात्री।
आनन्द हुन्छ है धने तँलाई, बेचस् भने बेच।
बेच्छु बेच्छु बेच्छु, आउनु आउनु आउनु। गाई साह्रै लक्षणकी छिन्, बिहान दुई पाथी बेलुका दुई पाथी दुध दिन्छन्, कहिले कहिले त दिउँसो पनि दिन्छु भनेर बोलाउँछिन्, तर हामी त्यस्तो गर्दैनौँ।
लक्षणको
बाछीको पनि त हेल्थ मेन्टेन गर्नु पऱ्यो नि त नि।
हो नि। अनि त्यो गाई त एक हाते त छैन नि
ए गाउँभरिकाले दिन मिल्छ।
सबैले?
अँ संस्कारी छ, एकदम संस्कारी।
ओहो,
बा बा,
ल घाँस काट्न पठायो त रितो हात आएको छ त, खै त घाँस?
ए घाँसको कुरा गर्नुहुन्छ, अब हाम्रो दुःखका दिन गयो बा। अब हामीले कहिले पनि घाँस काट्नु पर्दैन बा। तपाईँ पनि बुढो भइसक्नुभयो, कति दुःख गर्नुहुन्छ। यो टाटे छ नि, यसलाई गाई किनिदिन्छ अरे, फुकाएर पठाइदिनु।
भनेपछि मैले गाई बेच्नु पर्यो होइन?
पर्दैन बा पर्दैन, घाँस काट्ने मान्छे म आउँदा आउँदा किन गाई बेच्नु? पाल्नु पाल्नु बा, पाल्नुपर्छ।
अबको 20 मिनटभित्रमा घाँस ल्याइनस् भने मैले जानेछु तँलाई। भनेपछि त टाटेलाई चाहिँ गाई किन्नु पर्यो।
यसो दुधको चिया खाउँ भनेर गाई किन्न खोजेको, कालै चिया ठिक रहेछ हजुर, कालै चिया।
कतिसम्म फटा हो गई गाँठो यो धने त। ल घाँस काट्नु पठाएको मान्छे त गाई किन्ने मान्छे पो लिएर आउँछ बा। कमसेकम बिहान बेलुका बुढो भएको बाउले यसो एक मुठी दुध खान्छ भनेर त सोध्नु नि।
दुध धेरै खानु हुँदैन क्या बा, ग्यास्ट्रिक हुन्छ। मैले भनेको मान्नुहुन्छ भने नि बेचिदिनु।
तँलाई त
स्कुलमा आलु खाइयो, तालुमा आलु खाइयो, तर जहाँ जस्तो आलु खाए पनि जिन्दगीको लाइफमा यो आलु खाँदाको जस्तो मजा अरू आलुमा आएन। मुस्कान त्यो फोन ले।
एकैछिन है काका,
हेत्तेरिका, छिटो फोन लेन, उताबाट फोन कट्यो भने यताबाट फोन गर्दाखेरि खर्च लाग्दैन। लु छिटो लिन भनेको। कसको फोन हो?
खै नर्क लेखिरहेछ।
नर्क लेखेको छ अरे। ओहो, ससुराबाले पो फोन गरेको रहेछ। चुप लागे चुप लाग। हेलो ससुराबा, नमस्कार।
नमस्ते नमस्ते ज्वाइँ साहब। अनि ज्वाइँ साहब आराम?
जिन्दगी नै हराम बनाइदिएर के को आराम?
हामीबाट ठुलो गल्ती भयो ज्वाइँ साहब, हामीलाई माफ गरिदिनुहोस्। भगवान् जस्तो ज्वाइँलाई हामीले चिन्नै सकेनौँ। खासमा गल्ती त छोरीको रहेछ नि। अब त छोरीले पनि चेतिसके ज्वाइँ साहब। अब 2-4 हप्तामा छोरी भारतबाट फर्केर सिधै उतै आउँछ भन्दैछ ज्वाइँ साहब। अब ज्वाइँ साहबले हामीलाई माफी पो दिने हो कि होइन?
होइन होइन बुवा हजुर, तपाईँले त्यस्तो भनेर मलाई लज्जित नबनाउनुहोस् न। बरु साँच्ची त्यतातिरको हालखबर के छ कुन्नी?
यतातिरको सबै हालचाल ठिक छ ज्वाइँ साहब। बरु एउटा ज्वाइँ साहबले मलाई गुण लगाइदिनु पर्यो,
छोरी ल्याइदिएर गुण लगाइदिएको छु, फेरि यो बुढालाई अर्को के गुण लगाइदिनु पर्यो?
अर्की छोरी पनि लगिदिनु पर्यो ज्वाइँ साहब। तर्सिनु भयो क्या ज्वाइँ साहब? अब एउटी छोरी दिएकै छु, अब यो कान्छीलाई पनि हजुरकोतिर दिनु पाए अब दिदी पनि एकैतिर हुने थियो भनेर नि। अब यो कान्छीको लागि पनि हजुरकै गाउँतिर एउटा राम्रो केटा खोजिदिनु पर्यो ज्वाइँ साहब।
हुन्छ बुवा हजुर, त्यति त म गरिहाल्छु नि। बरु साली नानीलाई चाहिँ पठाइहाल्नु।
हुन्छ हजुर, हुन्छ, हस् हस्।
तेरा काकीका शाखा सन्तानहरू सुध्रे जस्तो छन्।
त्यसो भए यो नर्क भन्ने नाम मेटाएर स्वर्ग बन्नु त काका।
हो लु लु बनाइहाल्छ लु लु।
त बनाउँदै गर, म चाहिँ केटाहरू खोज्नु गएँ।
के घाँस काट्न गएको मान्छे अहिलेसम्म आइपुगेको छैन, कहाँ चाहिँ गएको होला त यो? आफूलाई खेता जान बितिर्छ, त्यसलाई एकचोटि फोन पो हान्नुपर्छ कि क्या।
ला फेरि बाको फोन। हजुर बा,
खै त अहिलेसम्म घाँस लिएर आउँदैन त, कहाँ मुन्टिस?
घाँस काट्दैछु बा, सकिन लाग्यो।
होइन निकै ठुलो भारी ल्याउनुलाई क्या हो, कति बेर लाग्छ?
ठुलै रुखमा चढेर घाँस झार्दैछु, अब हेरौँ कति बेर लाग्छ।
बाबु ठुलै रुखमा चढेर छस्, बिस्तारो ओर्ली है, हामी यहाँ समातेर लड्ला नि फेरि।
ए लड्दिनँ बा, लड्दिनँ, खासै लडिहाल्ने खालको रुख छैन। घाँसको तपाईँले चिन्तै लिनु पर्दैन बा, एकदमै गाईलाई मनपर्ने घाँस ल्याउँछु, गाईको फेभरेट हो। एकचोटि गाईले खाएपछि पल्किन्छ स्योर।
ए हो, त्यसो भए राम्रो घाँस लिए नि त।
बा तपाईँ
तँलाई डाँका घाँस काट्न आएको, ए डाँका ल तँ डाँकालाई पख्नु, तँ घरमा त आउला नि, मैले जानेको छु तँलाई। तँलाई डाँका घाँस काट्नु गएको मान्छे तँलाई।
हेलो खुइली नानी, एउटा यसो सल्लाह गरौँ कि भनेर नि। मेरी साली गाउँमा बिहेको लागि आउँदैछ, साँच्ची यो गाउँमा कोसँग जोडी बाँधिदिँदा बेस्ट होला?
धनेसँग बाहेक जोसँग बाँधे पनि बेस्ट होला।
थाहा न हो बित्थामा, फेरि यो खुइलीलाई आफ्नै धनेको चिन्ता छ, के भन्नु र। तास खेल्दै हो केटा हो?
हो नि घ्याम्पे काका।
ए साँच्ची पिरती प्रसाद, तेरो त बुढीसँग डिभोर्स भएको भन्ने सुनेको थिएँ त, साँच्ची हो?
हो काका, अब मनै मिलेन के गर्नु हो?
अनि बिहे गर्ने सोच त बनाएको छैनस् नि?
छैन छैन काका, अब यो बिहेको लफडामा परिँदैन हो।
अनि ओ टाटे, तँ चाहिँ बिहे गर्दैनस्?
गर्दिनँ हो घ्याम्पे काका, यो बिहा गरेहरूको कुरो सुन्दा त म बुढेसकालसम्म कुमारै हुन्छु होला। होइन, तपाईँले बिहाको कुरा चाहिँ एक्कासी किन लिएर आउनु भयो?
थाहा न हो बित्थामा, मेरो सालीसँग जोडो बाँधिदिउ कि भनेको, खै कुरो मिलेन। लु खेल केटा।
जोडा बाँधिदिउँ भने होला भने यो तास खेलिरहेको डिस्टर्ब खायो रे।
मैले खाएँ केटा होला।
आका काका हाना बित्थामा। होइन, जिन्दगीको लाइफमा मान्छेहरू बिहे भन्न साथ किन थरर कान्छन्? अनि बिहेपछि पनि मान्छेको त जिन्दगी उँभो लागेको त देखिरहेको छौँ त। ओ हेलो दले भाइ, यहाँ सुन त भाइ, भाइले ह्यान्डसम ह्यान्डसम केटोको लागि च्वाक च्वाक केटीहरू खोजेर बिहे गराइदिएको त यी आँखाले देखो।
हजुर घ्याम्पे दाई,
तर भाइ आफै यत्रो ह्यान्डसम हुनुहुन्छ, अनि आफ्नो लागि चाहिँ किन अहिलेसम्म च्वाक च्वाक केटीहरू खोजेर बिहे नगरेको?
रिक्स कसले लिन्छ हो घ्याम्पे दाई? एक्लो जीवन भने एक्लो जीवन हो, जता गए पनि हुने। अब बिहे गरेपछि त श्रीमतीको अन्डरमा बस्नुपर्छ, जाँड खान दिन्न, चुरोट खान दिन्न, कतै हिँड्न दिन्न, अनि जिन्दगी नर्क भएन? Single life rocks.
अब बाउले घरमा ढिम्किन दिँदैन, के गर्ने होला यार म्याकुरी। अब 2-4 दिन खुइलीकैतिर गएर बस्नुपर्छ होला, डुबा घाँसले।
हेलो माकुरा बाबु, के गर्दै हुनुहुन्छ? ए साँच्ची म पनि बसिरहेको देख्दा देख्दै बाबुसँग एउटा कुरा गरौँ कि भनेको। ए होसै नगरौँ, छोड्नु।
ए त्यो काका फेरि भन्नु न के कुरा हो?
माकुरा बाबुको मन खुइली बाहेक अरूतिर डुल्छ कि डुल्दैन भनेर नि।
ए डुल्दैन डुल्दैन काका, खुइली बाहेक कतै डुल्दैन, एक नारी ब्रह्मचारी हो म।
खाना बित्थामा। अनि यो धने त के साह्रो सोझो पो रहेछ हौ। अनि यसको उमेरमा त मेरो 4-5वटा पो गर्लफ्रेन्ड थियो त। अनि साली नानी त यहीँ आउँछु भन्थ्यो त, यतिखेर भइसक्यो अहिलेसम्म आउनुहुन्न त।
नमस्ते भेना।
नमस्ते साली नानी। होइन, अस्तिसम्म कट्टु नलाई हिँड्ने साली नानी त अहिले त कट्टु लाएर हिँड्ने भइसकेछ त।
हे भेना पनि।
लागौँ लागौँ लागौँ। अनि साली नानी युरिया मल खानुहुन्छ कि के हो? कस्तो हर्लक्क पो बढ्नु भएछ त। साली एकैछिन है, यिनी चाहिँ मेरी साली।
हाई।
अनि टाटे बुढेसकालसम्म कुमारै बस्छस् होइन त? जाऊ साली नानी, लु कुमारै बस है त।
ओहो, कुमारै बस्न त कहाँ सकेला र हो।
चियामा लाउने मैले पनि बिहेको लफडामा पर्दिनँ भनेर भनिहालेँ। साह्रै राम्री रहेछ नि साली त।
भेना त जुका पो लाग्छ कि के हो?
होइन के कुरा गर्छ, गाउँघरमा जुगा बाघ भालु नलाएर के डाइनोसोर लाग्छ? अब त्यस्तो डर लाग्छ भने यता बस्नु, लु म यता। हेलो दले बाबु, अनि के हेरेको मेरो साली नानी? के गर्नु दले बाबु, बिहे गरेपछि श्रीमतीको अन्डरमा बस्नुपर्छ, जाँड रक्सी खान दिँदैन, नत्र त मेरी साली नानीसँग बाबुको गराइदिन्थे नि। जाउँ साली नानी।
ओहो, यति राम्री छ भन्ने थाहा पाएको भए त जाँड रक्सी त के मालपोत कसम भातै खान छोडिदिन्थे हौ।
साली नानी कन्ट्रोल, अरूसँग लजाउनु कि तर माकुरा बाबुसँग नलजाउनु, यिनका त गर्लफ्रेन्ड छन् बुझ्यौ। यी एक नारी ब्रह्मचारी हुन्, अनि एक नारी ब्रह्मचारी भएको मान्छेसँग अर्को नारी यसरी लजाएर बसेको सुहाउँदैन। लु लागु लागु लागु, एक नारी ब्रह्मचारी।
ठक्क म्याकुरी, कुन दिनमा चाहिँ एक नारी ब्रह्मचारी भन्न पुगेछ यार। कम्तीमा दुई नारी ब्रह्मचारीसम्म भनेको भए पनि त कुरो मिल्न सक्थ्यो नि त नि। हेर हेर कति राम्री म्याकुरी घुम्यो गयो।
लु आउनु है आउनु साली नानी, यही हो। लु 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 आउनु।
ए आइपुग्नु भयो। हाई।
लु हेर न यसको ताल। पहिला पहिला आफन्त नाता गोता घरमा आउँदाखेरि के छ सन्चो बिसन्चो गाउँ घरमा के भइरहेको छ, भैँसीले पाडो पाए कि पाएन, गाईले दुध दियो कि दिएन भनेर के के सोधपुछ गर्थे। अहिले त हाई भनेको छ, उदो मुन्टो तल गएर मोबाइल दाबेको दाबे दाबेको दाबे। लु साली नानी बस्दै गर्नु, म फ्रेस भएर आउँछु है।
लु अब साली नानी बिहे गर्नै आएको हो क्यारे, केटाहरू पनि यहीँ आएछन्। साली नानीलाई को मनपर्छ लु छान्नु।
मलाई त कोही पनि मन परेन भेना। मलाई त सलमान खानको जस्तो ज्यान भएको, भुँडीमा सिक्स प्याक भएको, अनि हेर्दै अङ्गालो हालो हालो जस्तो केटा मनपर्छ। बरु अनुहार जस्तो सुकै भए पनि हुन्छ, तर ज्यान चाहिँ चाहियो। यिनीहरू त हेर्दै मरण च्यासे जस्तो छन्।
3-4 दिन यसो एक्सर्साइज गर्नुपर्छ, सिक्स प्याक त म त 3-4 दिनमा निकालिदिन्छु।
त्यसो भए मैले भने जस्तो जसले ज्यान बनाउँछ त्यसैसँग बिहे गर्छु।
कुरो बुझ्यो नि ठेट्नाहरू, ज्यान चाहियो नि त।
91, 92।
अब यस्तरी एक्सर्साइज गर्दा नि सिक्स प्याक नबन्ने त कुरै छैन नि।
के को हल्ला हो भनेर यसो हेर्न आएको त केटाहरूको एक्सर्साइज पो रहेछ। धेरै एक्सर्साइज छ क्या केटा हो?
अब गर्नु पर्यो नि त काका, 2-4 दिनमा हामी सिक्स प्याक बनाउँदैछौँ। सिक्स।
यस्तो पाराले सिक्स प्याक निकाले निकाले हो। सिक्स प्याक निकाल्नलाई अझ धेरै कसरत डाइट चाहिन्छ। त्यहाँ बजारमा जिम हल छ त, त्यहाँ जाऊ न, भने जस्तो सिक्स प्याक त्यहीँ निस्किहाल्छ नि।
हो र काका?
काकाले सही कुरा गर्नुभयो। जिम हलमा गएर जिम गर्न सकियो भने त भने जस्तो ज्यान बन्छ।
माने मामा, मैले तपाईँलाई माने। तपाईँले जब त्यो जिम हलमा गएर सिक्स प्याक बना भनेर भन्दाखेरि तिनीहरूले गएर भर्ना पनि भए अनि पैसा पनि तिरे। हेर्नु त, यति अनुहारले गर्दाखेरि कति व्यापार भयो हाम्रो। यस्तै यस्तै आइडिया निकालेर अब अरू पनि बिजनेस गर्नुपर्छ। तपाईँको आइडियालाई त माने मैले।
मान्ने मलाई होइन, घ्याम्पेलाई हो। यो सब आइडिया घ्याम्पेको हो।
अब टेन्सन नलिनु, पैसा जति सबै जिम हलमा खनाएर सकाइहाल्नु भएछ। अब जसो तसो गरेर त चलाउनु पर्यो नि।
अब कसरी चलाउने होला त?
आक्का काका हा न हो बित्थामा, यति राम्री छौ कसरी चलाउने रे? यति राम्री मान्छेले कसरी बिजनेस चलाउने भन्ने कुरो मलाई थाहा छ। मेरो आइडियामा होइन, म चलाइदिन्छु तिम्रो जिम हल।
हो रहेछ, यस्तो आइडियाको त खाने नै रहेछन् क्याम्पे काका। ए होइन, क्याम्पे भेना पो हो त।